प्रभुले चर्चभित्र बनाउन चाहनुहुन्छ। धेरैजनाले मण्डली मन पराउँदैनन् अथवा उनीहरूको केही कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ यस्तो छ हाम्रो मण्डलीमा त त्यस्तो छ, यो छ त्यो छ भनेर धेरैजनाले भन्ने हुन्छ धेरैजनाको। सुन्नुहोस्, तर प्रभुले त्यही मण्डलीमा त्यो विश्वासीलाई बनाउन चाहेको कसरी, अब म तपाईँलाई बताउँछु। पहिला पढ्नुहोस्, पहिला सामुएलको किताब 16 अध्यायको 13 पद पढ्नुहोस्। पहिला सामुएलको किताब 16 अध्यायको 13 पद पढ्नुहोस्।
अनि सामुएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे।
सामुएलले तेलको सिङ लिए, दाजुहरूको बीचमा अभिषेक गरे।
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित
परमप्रभुको आत्मा त्यस दिनदेखि के सामर्थ्यसित?
उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो।
सामर्थ्यसित
तब सामुएल उठेर रामामा गए।
अब सबजना यता हेर्नुहोस्, बाइबलको प्रिन्सिपल कुराहरू बताउँदैछु है म। सिंहासनमा प्रभु बस्नु भएको छ, तिनवटा घेरा छ, नबिर्सिनुहोस्, घरिघरि दोहोऱ्याइबस्छु अल्छी लागे तापनि। अब हामी हेर्दैछौँ एउटा विश्वासीले प्रभुलाई पाइसकेपछि तिनवटा घेरा हुन्छ भनेर बुझेपछि, अनि बाहिरबाट भन्दा भित्रबाट ज्यादा आक्रमण आउँछ भनेर बुझ्नु पर्यो। भित्रबाट आक्रमण आउँदा दाउदलाई परमेश्वरले चुनिसकेपछि सामुएल आएर के गर्यो? अभिषेक गर्यो, सिङबाट तेल खन्याएर राजा बनायो। राजा बनाउने बित्तिकै, सुन्नुहोस् है, राजा बनाउने बित्तिकै, अभिषेक गर्ने बित्तिकै परमेश्वरको आत्मा माथिबाट आयो। सामर्थ्यसित दाउदलाई काम गर्न थालिहाल्यो। तपाईँले त्यति बुझ्नुभयो? 13 पद पढ्नुभयो हो। अब 14 पद पढ्नुहोस् त।
तर परमप्रभुको आत्मा साउल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाल्यो।
आत्मा हट्नुभयो, देख्नुभयो। अब 15 को 26 पद पनि पढ्नुहोस्, अनि म बुझाउँछु है। पहिला सामुएल 15 को 26 पद लु पढ्नुहोस्।
अनि सामुएलले साउललाई भने,
सामुएल राजाले सावललाई भने,
म तिमीसित फर्कने छैन,
म तिमीसित प्रसन्न छैन,
किनकि तिमीले परमप्रभुको वचनलाई गरेका छौ र परमप्रभुले तिमीलाई इस्राएलमाथि राजा हुनदेखि रद्द गर्नुभएको छ।
वचनलाई रद्द गरेका छौ, परमप्रभुले तिमीलाई हुनदेखि। यता हेर्नुहोस्, अब परमेश्वरले सावललाई तुरन्तै पुरानो नियममा तँ चाहिँ राजा होइनस् भनेर डिक्लेयर गरिदिइहाल्नुभयो। सामुएलको द्वारा डिक्लेरेसन भयो, घोषणा भयो। अब चाहिँ राजा चाहिँ यो पुड्को पुड्को परेको मान्छे, 17 वर्षको मान्छे, सबजना मान्छे कति वर्षको मान्छे? यो पुड्को पुड्को मान्छे, रातो रातो गाला भएको 17 वर्षको मान्छे चाहिँ राजा हो भनेर सट्टै तेल खन्याउने बित्तिकै आत्मा दाउदकोमा आयो, सावलकोबाट आत्मा सट्टै हट्यो। यति त बुझ्नुभयो। अब यति बुझेपछि के चाहिँ पायो, के चाहिँ छैन भन्छु। अभिषेक चाहिँ पायो, चौकी चाहिँ छैन। सबजना भन्नुहोस्, चौकी छैन। चौकीमा को बसेको छ दाजुभाइले भन्नुहोस्? सावल बसेको छ। त्यसले गर्दा दाउदले अभिषेक पायो। हाम्रो हिसाबमा हो भनेदेखि त अभिषेक आउने बित्तिकै अब सावललाई ठेलेर हुन्छ कि, चार पाँचजना केटाहरू लगाएर हुन्छ कि, कान तानेर हुन्छ कि, ब्रदर तपाईँ उठिदिनुहोस् त, ब्रदर तपाईँ उठिदिनुहोस् त यहाँबाट, अहिले भर्खर अभिषेक गरेर आत्मा यता आयो, को चाहिँ राजा हो, तपाईँ उठिदिनुहोस् त भनेर हामी यस्तो बुद्धि लाउँछौँ कि लाउँदैनौँ? लाउँछौँ। तर म तपाईँलाई एउटा कुरा भन्छु, दाउद राजा भयो, अभिषेक पायो, आत्मा आयो, सावललाई तुरुन्तै आत्माले छोड्यो, चौकी पनि छोडिहाल्नु पर्ने हो कि होइन? हो। 13 वर्षसम्म सावलले चौकी छोडेन, 13 वर्षसम्म सावलले चौकी छोडेन। अब दाउदले के सामना गर्नुपर्छ भन्दाखेरि 13 वर्षसम्म सावलको अत्याचार, सावलको अन्याय, सावलले उसलाई ज्वाइँ हो भालाले घोचेर खाना खाने जग्गामा मार्न खोज्छ, शत्रु लगाएर मार्न खोज्छ, छुरी दिएर मार्न खोज्छ, शत्रुलाई बोलाएर ल्याएर मार्न खोज्छ, अनेकौँ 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 षड्यन्त्र गर्यो। तर सावलले त्यस्तो षड्यन्त्र गर्दा दाउदले हाम्रो मण्डली त ठिक छैन, एल्डर ठिक छैन, त्यहाँको आन्टी ठिक छैन, बहुतै समस्या छ भन्दै हिँड्यो। भन्नुहोस् के गर्यो? आउनुहोस् मसँग पहिला सामुएलको किताबमा। यो कुरा नबुझ्दाखेरि नि आमामा मान्छेले अहिले हट्नु पर्थ्यो, यो बुढोले त ओगटेको ओगटेकै छ, यो के गरेको यस्तो सेवा, मलाई युजै गर्दैन, मलाई मनै पराउँदैन। अहिले कहिले ठेलेर हटाउन खोजेको हो कि होइन? हो, त्यो भित्री चर्चभित्र मण्डलीभित्र तालिम दिएर कतिको खप्दो रहेछ, कतिको सहँदो रहेछ, कतिको चुपचाप लागेर बस्दो रहेछ, कतिको धीरज जन्मिनु हुँदो रहेछ भनेर भित्रको आगोमा हालिदिनुहुन्छ प्रभुले प्रत्येक विश्वासी। त्यही त अहिलेको दाजुभाइ दिदीबहिनीले मण्डलीमा समस्या देख्नुहुन्छ, समस्या देख्दा जसले त्यो समस्यालाई कमेन्ट गरेर त्यो चर्च छोड्न खोज्छ नि, त्यसले अघि स्टेसन छोडिछ, त्यस्तोलाई प्रभुले बनाउन सक्नुहुन्न। त्यो त तीन चखुवा मात्रै हुन्छ, तिन चखुवा, वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तै हो। यताबाट उता गयो, फेरि त्यहाँको चर्च मन परेन पर्सि उता गयो, त्यसलाई बेस्या पनि भन्छ। त्यसले गर्दा जहाँ हामी छौँ त्यो जग्गामा जस्तै स्थिति हुँदाखेरि पनि हामी बसिबस्नुपर्छ। कतिजनाले के भन्छ, मलाई युजै गरेन, मलाई वचनको सेवा दिएन। कतिचोटि एउटै मान्छेले एकैताल गाडी कुदाउनु, एकैताल मकैबारी खन्नु, एकैताल भात पकाउनु, एकैताल लुगा धुनु गर्न सक्छ? भन्नु सबजना, सक्दैन। त्यही त सेवा भनेको, वचनको सेवा भनेको लुगा धुनु जस्तै हो एउटा। तर लुगा धुन भेटेन भने बारी खन्दै गर्दा हुन्छ कि हुँदैन? भन्नु सबजना। बारी खन्न पनि भेटेन अरे, काँटा खोसिदियो अरे, गाडी धुँदै गर्दा हुन्छ कि हुँदैन? हुन्छ। गाडी धुन पनि दिएन अरे, भुइँ पुस्दा हुन्छ कि हुँदैन? लु भुइँ पुस्न पनि दिएन अरे, माथि गएर पानी बनाउँदै गर्दा हुन्छ कि हुँदैन? तर प्रभुले कतिचोटि हामीलाई त्यसो भन्न चाहेको हुन्छ, ए तँलाई वचनको सेवा दिएन भने चुप लाग, तँ चाहिँ प्रार्थनाको सेवा गर्न। प्रार्थनाको सेवा खोज्न सक्छ कसैले? ल भन्नुहोस्, कसैले अहिलेसम्म कुनै क्रिस्चियनले मलाई प्रार्थनै गर्न दिएन भनेको देखेको छ? मैले देखेको छ। के को लागि प्रार्थना गर्न दिएन अरे भने चाहिँ बिस्किटको लागि प्रार्थना गर्न दिएन अरे। त्यस्तो बिस्किट उपर किनेर गएर भक्कु प्रार्थना गर्नु नि अन्त प्यारापेटमा बसेर। दुःख लाग्दो कुरा होइन, त्यो चाहिँ देखी कुरा हो बाहिर। तपाईँलाई कसैले कुनै सेवा दिएन, तपाईँ अर्को सेवा गर्नुहोस्, सेवै सेवा छ त। अब सुन्नुहोस्, वचनको सेवा दिएन भने चुपचाप लाग्ने सेवा पनि छ कि छैन? चुप लागेर बस्ने। लु वचनको सेवा पनि दिएन अरे, गाउने पनि दिएन अरे, बजाउने पनि दिएन अरे, दिने सेवालाई कसैले रोक्न सक्छ? बुरुक्कै उफ्रेर हस्पिटलमा जानुहोस् न अन्त, पर गएर अन्त पैसा निकाल्नुहोस् र त्यो बिमारीलाई दिनुहोस् न। रोमीको किताबले त्यसो भन्छ त, शैतानले मूर्ख बनाइदिन्छ। त्यसले गर्दा दाउदलाई त्यहाँभित्र राखिदिएको थियो। अनि दाउदलाई सावलले डिमोसन गरिदियो। सबजना भन्नुहोस् के गरिदियो अरे? डिमोसन गरिदियो। अब आउनुहोस् मसँग सामुएलको किताबमा, पहिला सामुएलको किताब 16 अध्याय 18 अध्यायमा आउनुहोस्। 18 अध्यायमा 8 पददेखि पढ्नुहोस् त।
तब साउल साह्रै क्रोधित भए अनि त्यस कुराले तिनी बेखुस भए। अनि तिनले भने, तिनीहरूले साउललाई लाखौँको श्रेय दिए, तर मलाई चाहिँ हजारौँको मात्र श्रेय दिए।
अनि
अनि अब राज्य बाहेक अरू के कुरा पाउनु छ र? उसले अरू के पाउनु छ र?
अझै पढ्दै जानुहोस्।
अनि त्यस दिनदेखि उसो साउलले दाउदलाई कुदृष्टिले हेर्न थाले।
अब म एउटा पढ्छु है। तर दाउदले कसो गर्दछ हेर्नुहोस्। हो, हाम्रो चर्चमा गडबड छ, हाम्रो चर्चमा समस्या छ भन्दै हिँड्यो कि कसो गर्दछ हेर्नुहोस् ल। पढिदिनुहोस् 13 पद।
यसकारण साउलले उनलाई आफूबाट हटाइदिए र उनलाई 1000 माथि आफ्नो कप्तानको रूपमा नियुक्त गरे। अनि उनी मानिसहरूको सामु बाहिर जान्थे र भित्र आउँथे।
अघि दिदीबहिनीले के गीत गाएको थियो बाहिर? सावलले त हजारजनालाई मारे, दाउदले लाखौँलाई मात्रै भनेको थियो। सावलको नाक दुखिगयो, दुखेपछि त मलाई त हजारजना मात्रै मारे अरे, दाउदले लाखजना, अब त चौकी लान मात्रै बाँकी छ भन्यो। खास फाइट के को हुँदो रहेछ भन्नुहोस्? चौकीको फाइट र सबैभन्दा रड्डी हो। त्यसले गर्दाखेरि अब दाउदलाई त डिमोसन पनि गरिदियो।
लाखौँमाथि कप्तान बनाएको थियो, हजारौँमाथि ल्याइदियो भनेपछि केही सेवा खोसिदियो भनेर बुझ्नु पर्यो। केही सेवा खोसिदियो। तर 16 पद पढ्नुहोस् त।
तर सारा इजरायल र यहूदाले दाउदलाई प्रेम गर्थे, किनकि उनी तिनीहरूको सामु बाहिरभित्र जाने आउने गर्दथे।
गर्थे। देख्नुभयो, हेर्दा कस्तै मिठो लाग्छ मलाई त। मैले बहुत वर्ष अगाडि बुझेको यो कुरा तपाईँहरूलाई बुझाउँदैछु। त्यस्तो गडबड भए तापनि तिनीहरू चुप्पीले हिर्काएर मार्न खोज्छ, तिनीहरू त्यस्तो डाहाको नेत्रले हेर्छ, तर दाउदले मण्डली छोडेन। यसो गर्यो भन्दैछ, बेलुका बेलुका अथवा बिहान अथवा झिसमिस बिहान गएर मण्डलीको दुःख सुख के छ हेरेको हेरेकै, भित्र हेरेको हेरेकै। चौकी छ कि छैन दाउदको भन्नु सबजनाले? सेवा गर्नलाई चौकी चाहिँदो रहेछ, बडा हुनुपर्दो रहेछ, अगाडि आएर बस्नु पर्दो रहेछ, गिटारै समाउनु पर्दो रहेछ, तबेला बजाउनु दिन मात्रै सेवा हुँदो रहेछ? हुँदैन त। दाउदले त त्यस्तो ज्यानको खतरा राखेर भित्र बाहिर भित्र बाहिर गरिबस्यो भन्दैछ, दुःख सुख हेरिबस्यो भन्दैछ। त्यो तपाईँलाई एउटा सेवा खोज्थ्यो भनेदेखि कसले गर्दा खोसेको दिदीबहिनी भन्नुहोस्? परमेश्वरले खोज्न लगाएको भन्नुहोस् त लु। किन खोज्नुभन्दा अगाडि त्यो शैतान माथि जान्छ, माथि गएर भन्छ फलाना हेमबहादुरलाई सेवा लगाएको छ, भोलि वचनको सेवा, तर दलबहादुरले भन्दैछ हेमबहादुरलाई नदिउँ भन्दैछ। त्यसले गर्दा एकखेप हेमबहादुरको सेवा खोज्छु कि नखोज्छु भन्दाखेरि माथि गएर उसले भन्नुपर्छ, भन्दाखेरि खोसिँदैन त हौ, त्यो हेमबहादुरले कसो गर्दो रहेछ भनेर माथिबाट पर्मिसन दिँदाखेरि मात्रै तपाईँलाई अलिकति ठेलेर अथवा तैँले नगर भनेर अथवा तपाईँले बजाउँदै गरेको बाजालाई अलिक अर्कोले खेचेर भाइ तिमी नबजाऊ भनेर, बहिनी तिमीले यो सब्जी नकाट भनेर, बहिनी तिमी अस्ति कहाँ जाँदै यो नगर नगर अरूले रोटी बनाउँछ पनि के के भनिदियो भने मर्यो विश्वासी थियो। ल हो, रोटी बनाउन दिएन हो। कोही कोही बेला दिदीबहिनी कहाँ कहाँ डिस्कस पर्दो होला नि त, अब त्यति बेला चर्चको एल्डरले रोटी नबनाऊ भनिदियो भने सकियो। त्यहाँबाट त अब कुन चाहिँ चर्चमा जाउँ भनेर पो खोज्नु थाल्यो। अब जहीँ गयो भने त मान्छे त त्यही त हो, सिद्ध चर्च त कहीँ छैन त। त्यसले गर्दा त्यस्तो अवस्थामा पनि त्यहीँ बसेर ठिकै छ नि त, यो परमेश्वरको इच्छा त्यस्तो हो, त्यहाँ उहाँबाट अनुमति लिएर मात्रै खोसेको, यता त छँदैछ नि भनेर अर्को गरिबस्नु पऱ्यो। त्यहीँनिर त्यहाँ शत्रु पनि हुँदो रहेछ, घोचेर डङ्गै मार्न पनि खोज्दो रहेछ, बाँच्नु पऱ्यो। शत्रु भनेको प्याच प्याच वचन भन्ने तरवार चलाउने, प्याच प्याच वचन भन्ने तरवार चलाउने छ भने पनि तरवारदेखि चाहिँ जोगिनुपर्छ, तरवार चाहिँ हिर्काउनु हुँदैन। दाउदले चाहिँ भालाबाट यस्तो गरेर जोगिन्थ्यो, तर यस्तो गरेर चाहिँ गरेन नि दाउदले। त्यो कुरा हो। त्यसले त हामीलाई विभिन्न प्रकारको दोषारोपण प्याच्चै भन्ने वचनहरू आयो भने त्यो तरवार हान्नेलाई हान्न दिनुहोस्, तर जोगिनु मात्रै होस्। यसो यसो त गर्न पायो नि त चर्चभित्र, पाउँछ कि पाउँदैन भन्नुहोस्? हो, त्यो चाहिँ मेन कला हो बाँच्ने। बाहिरबाट शत्रु आउँदो रहेछ कि भित्रबाट भन्नुहोस्? भित्रबाट हो। अब अघि मैले भने तपाईँहरूले बाइबल खोजेर पढ्नुहोस्, दाउदलाई अभिषेक गर्दा पवित्र आत्मा आउँदा कति वर्षको थियो दाउद? हजुर, करेक्ट। आमामामा, यसमा त मैले पद नभेटाएको तपाईँहरूले जित्नुभयो। दाउदलाई जब चौकी मिल्यो, जुन दिन चाहिँ चौकी मिल्यो, कति वर्ष भएको थियो दाउद? दोस्रो सामुएल 5:4 पद पढ्नुहोस्। दोस्रो सामुएल 5:4 पद
राज्य सुरु गर्दा दाउद 30 वर्षका थिए अनि उनले 40 वर्ष राज्य गरे।
थिए। देख्नुभयो? त्यसले गर्दा यता हेर्नुहोस् न, कानुन अनुसार हो, कोर्टमै जानु हो भने चौकी कहिले पाउनु पर्थ्यो उसले? 17 वर्षमा पाउनु पर्थ्यो कि पर्दैन थियो? तर परमेश्वरले अबेर गरेर अबेर गरेर अबेर गरेर राखेर उता सावल राजा छ, सावल राजाकोबाट आत्मा छोडेर गइसकेको छ, प्रभुले उसलाई राजा भनेर चिन्नुहुन्न, घक्रक्क बसेको छ चौकीमा, शासन चलाउँदैछ। तर दाउदले मानेको मानेकै छ, मानेको मानेकै छ, जग्गा ओगटेको ओगटेकै छ। अनि सावलले 13 वर्षसम्म त्यो चौकीलाई बिना बित्थामा ओगटेर बस्यो। किन भन्दाखेरि दाउदलाई ट्रेनिङ दिनु थियो परमेश्वरले। त चौकीको लोभ गर्छस् कि अथवा मेरो हातको व्यवहारलाई हेर्छस्?
चौकी कहिले पाउनु कहिले नपाउनु मेरो हातमा छ। त्यसले गर्दाखेरि तैँले अधिकार खोज्छस् कि कसो गरेर खोज्छस् भनेर यो ट्रेनिङ चाहिँ मेन ट्रेनिङ हो क्रिस्चियनिटीमा। मसिया जगतमा मेन ट्रेनिङ नै यो हो। चर्चभित्र ठुस्का ठुस्की हुने कुरा यही हो, अमेल हुने कुरा यही हो, सबै कुरा यही हो। जब यो कुरा हामी बुझ्छौँ हामीहरूको जीवनबाट केही हुँदैन। त्यही त बाइबलले भन्छ, जब दाउद राजालाई अभिषेक गरेको थियो ऊ त सानो ठिटौले केटा थियो भन्छ हो। अब भन्नुहोस्, दाउद राजालाई परमेश्वरले अभिषेक गर्नुभयो, सावललाई दुष्ट आत्माले पक्रिन्छ। सावलले दुष्ट आत्माले पक्रिँदाखेरि दाउद राजाले के बजाउँथ्यो उसको छेउमा गएर? भन्नुहोस् त, वीणा बजाएर मधुरो स्वर निकालेर, मधुरो स्वर निकालेपछि त्यो वीणाको स्वर सुनेपछि शैतान सट्टै भागेर जान्थ्यो। त्यसको मतलब त्यस्तो दुष्ट मान्छेको लागि पनि हाम्रो जीवनबाट चाहिँ प्रेमको भाव, मधुर भाव, हाम्रो जीवनबाट प्रार्थनाको शब्द, हाम्रो जीवनबाट आशिषको कुरा, मधुरो कुरा, मिठो कुरा निकालिहाल्नु पर्नेछ। यो कुरा चाहिँ मेन याद गर्नु पऱ्यो। मेन मेन प्रिन्सिपल कुरा बताउँदैछु। अहिले हामीलाई बाइबलको बहुत धेरै ज्ञान जानेर केही फाइदा छैन हो। अब म तपाईँलाई भन्छु, यो चर्चमा कसले चाहिँ चर्चभित्रै एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई प्रायः थप्पड कसले खाएको छ लु भन्नुहोस्। छ भने मात्रै हात उठाउनुहोस् है। हिर्काएको छ त्यसरी कसेर? कसैलाई हिर्काएको छैन। कोरन्थीको मण्डलीमा सुरु सुरुमा कोरन्थीको क्रिस्चियनहरू एकदमै दुधे बालक जस्तो थियो भन्छ। पछाडि पछाडि प्रभुको वचन बुझिसकेपछि दोस्रो कोरन्थी 11 अध्यायको 20 पद आउँदाखेरि पावलले यसो चेक गरेको त प्रायः थप्पड चर्चभित्रै रन्किने गरी हिर्काउँदा पनि गरेर बस्ने लायकको भइसकेछ। लु के रहेछ पढ्नुहोस् त, यस्तो त कसैले भएको छैन होला, तर पनि थुप्रो कम्प्लेन लिएर कुद्नु हुँदैछ। लु पढ्नुहोस् त, दोस्रो कोरन्थी 11:20 पढिहाल्नुहोस् न।
किनकि कसैले तिमीहरूलाई कमारा बनायो भने पनि,
कसैले आमामामा कमारा बनायो भने पनि अनि
कसैले तिमीहरूलाई निल्यो भने पनि,
तिमीहरूलाई निल्यो अरे। लु लु कसलाई निलेको छ लु भन्नुहोस्। हामीले सरी भन्नुपर्छ है प्रभुलाई, प्रभु मैले एबिसिडी केही बुझेको छैन रहेछ, तपाईँलाई कसले निल्यो? निल्नु भनेको सानो हो, तपाईँलाई च्याप्पै पक्रेर मुखमा हालेर राम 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 स्वतै पनि निल्न सक्नुपर्छ। निल्नु भनेको त तपाईँको अस्तित्व केही राख्नु हुँदैन, हातखुट्टा छटपटाउँदा छटपटाउँदा निल्नुपर्छ। त्यसले अक्टोपस खाएको जस्तै स्वतै निल्यो अरे तपाईँलाई। कसैले तिमीहरूलाई कमारा बनायो अरे, घरमा लगेर पैसै दिँदैन, काम मात्रै लाउँछ, दग्दी मात्रै दिन्छ। कतिजनाले त्यस्तो कुरा गर्छ, काम मात्रै लाउँछ, यो गर्छ त्यो गर्छ, खर्च दिँदैन। हाम्रो त यस्तो पो छ त, तपाईँहरूको दिन्छ है, स्वतै सकियो त्यही नै। त्यसले गर्दाखेरि कसैले तिमीहरूलाई कमारा बनायो निल्यो भने पनि, अनि अझै पढ्दै जानुहोस् त,
कसैले तिमीहरूलाई धुत्यो भने पनि,
धुत्यो पैसा लगेर फर्काएन भने पनि,
कसैले आफूलाई उच्च पार्यो भने पनि, कसैले तिमीहरूलाई मुखैमा हिर्कायो भने पनि
उच्च पार्यो भने पनि, यतातिर पनि होइन रहेछ, अघि मैले गल्ती गरेको छु, यहाँ परेछ, यहाँ ओठबाट रगत आउने गरी जमाएर दियो भने पनि,
तिमीहरू सहन्छौ।
आमामा लु यहाँसम्म को पुगेछ लु भन्नुहोस्। अनि हामी त क्लास 10 पुगेकै छैन, हामी त एलिमेन्ट्री क्लासमा रहेछ, किन्डर गार्डनमा रहेछ, हामी त तल के भन्छ पानीको बोतल बोकेर हिँड्दै रहेछौँ अहिलेसम्म, हामी त्यहाँ पुगेको छौँ लु भन्नुहोस्, छैन त अन्त। अनि हामीहरूको के के सोध्यो भने ककसको कि कुनै यस्तो त्यस्तो अगडम बगडम केही न केही त झोलामा मैला बोकेरै हिँडेकै छ हो, बोकेर हिँड्नु हुँदैन मैला, डस्टबिन जति सबै डस्टबिनको गाडीमा दिनुपर्छ, बोकेर हिँड्नु हुँदैन। अब म तपाईँलाई बताउँछु, यो दाउदलाई चेप्टाएर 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 बल्ल बल्ल चौकी पायो। 30 वर्षको उमेरमा, 30 वर्षसम्म उसले चौकी खोज्दै गएन, प्रभुको आफ्नो समय पर्ख्यो। 30 वर्ष पछाडि चौकी पायो। चौकी पाइसकेपछि फेरि झन् साह्रो उखरमा उलो भयो। आम्मामा, चौकी खोज्न त्यतिकै आउँदो रहेछ लु फेरि हो। सबैभन्दा खतरा को उठ्यो भन्नुहोस्? परिवारभित्रबाटै अब्सलोम उठ्यो, आफ्नै छोरा। अरू त एकदमै जिन्दाबाद मुर्दाबाद भन्ने त बाहिर छँदैछ, आयो आयो हो। त्यति आइसकेपछि के भयो भन्दा त चौकी छैन। चौकी नभएपछि अब दाउद राजा भाग्दै भाग्दै आउनुहोस् यहाँनिर दोस्रो सामुएलको किताबमा दोस्रो सामुएलको किताब 16 अध्यायको 13-14 पद पढिदिनुहोस् न
अनि जब दाउद र उनका मानिसहरू त्यस बाटोबाट हिँड्दै गए,
एकछिन। ल भाइ, म पढौँ है त, मैले एक्ज्याक्ट त्यो समय बचाउनको लागि सबै नपढौँ। यो कहाँ पढौँ? पढ्नुहोस्। यहाँ कहाँ पढौँ भनेदेखि चाहिँ नि सिमीले सरापेको, सिमी भन्ने मान्छेले सरापेको पढौँ। कति अध्यायमा छ?
5 16।
कतिको 5? 16को 5 पढ्नुहोस्।
अनि जब दाउद राजा बहुरीममा आए, तब हेर, शाऊलको घरको परिवारबाट एकजना मानिस त्यहाँबाट निस्केर आयो, जसको नाम गेराको छोरा सिमी थियो।
अनि
अनि त्यो निस्केर आउँदा त्यो सराप्दै निस्क्यो।
अनि
अनि त्यसले दाउदलाई र राजा दाउदका सबै नौकरहरूलाई ढुङ्गाले हान्यो। अनि सबै मानिसहरू र सबै शक्तिशाली मानिसहरू राजाको दाहिनेपट्टि र उनको देब्रेपट्टि थिए।
हेर्नुहोस् है, एउटा साधारण मान्छेले सराप्नु मात्रै होइन, माटो धुलो हिलो बनाएर पुरा दाउदको माथि फ्याँक्यो। हेर्नुहोस्, बाहिरबाट आक्रमण हुँदैछ कि भित्रबाट? सबजनाले भन्नुहोस् फेरि घरिघरि, भित्रबाट चौकी पारा पनि। त्यही त सिमीले सरापेर हिलो माटो फ्याँक्यो। यति बेला दाउदले अघि मैले भनेको कुरा बुझिसकेको थियो। केन्द्रमा चाहिँ परमेश्वर बस्नु भएको छ, शिरबिन्दुमा चाहिँ उहाँ हुनुहुन्छ, चौकी पाउनु पनि उहाँकै हातद्वारा हुन्छ, चौकी खोसिनु पनि उहाँकै हातद्वारा हुन्छ। धुलो माटो कसैले फ्याँक्दैछ सराप्दैछ पनि उहाँको अनुमति बिना हुँदैन भनेपछि subject of discussion is settled. Discuss debate गर्ने म्याटर चाहिँ के भयो? सेटल भयो, कसैसँग छैन उसको। किन भन्दाखेरि पढिदिनुहोस् त यहाँनिर 11 पद पढ्नुहोस् त। अब
अनि दाउदले अबीशै र आफ्ना सबै नोकरहरूलाई भने, हेर, मेरै शरीरबाट निस्केको मेरै छोराले मेरो प्राण लिन खोज्छ भने अब यस बिन्यामिनीले झन् कति बढी खोज्ला।
भने खोज्छ भने खोज्ला, छोडिदियो, सरापोस्।
त्यसलाई छोडिदेऊ र त्यसले सरापोस्, किनकि परमप्रभुले त्यसलाई आज्ञा गर्नुभएको छ।
देख्नुभयो? भरे लास्टमा कहाँबाट हेऱ्यो उसले? अघि अयुबको किताब 2 अध्यायको 10 पद आयो क्या? त्यो तपाईँको पर्सनालिटी व्यक्तित्वमाथि आक्रमण गर्नुभन्दा अगाडि शैतानले कुनै व्यक्तिलाई खटाउँछ, तर त्यो व्यक्तिलाई खटाउनुभन्दा अगाडि शैतानले गएर पहिला अनुमति लिनुपर्छ। फलानाको ब्याकबाइटिङ गरौँ भन्दा कतिजना विश्वासीले शैतानको एजेन्ट हुनको लागि हुन्छ म गरिदिन्छु नि, म अलिकति हेल्प गरिदिन्छु भनेर कतिजनाले ब्याकबाइटिङ गर्दैछ भने चाहिँ त्यो शैतानले गएर माथि पोल लाउँदा यता एजेन्ट निस्केको है खतरा। एजेन्ट निस्किनु हुँदैन हामी कहिले पनि। त्यसले गर्दा त्यो सिमीले गएर जब सराप्यो, हिलो माटो फ्याँक्यो, दाउदले त्यति बेला सिमीलाई देखेन, सिमीलाई देखेन। धुलो माटो चाहिँ सिमीको हातबाट आउँदैछ, तर अझै सिमीदेखि अझै टाढा पर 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 बादल पारी चाहिँ खटाउने चाहिँ परमेश्वरलाई देख्यो। परमेश्वर तपाईँले मलाई कतिको नम्र हुन्छ भनेर टेस्ट गरेको हो। सिमी चाहिँ पोस्टम्यान मात्रै हो, सिमी चाहिँ एक्सरे मेसिन मात्रै हो। एक्सरे मेसिन मात्रै भन्नुहोस् त, मलाई छाती दुख्यो अरे, अनि मैले गएर हस्पिटलमा एक्सरे गराएँ अरे, मेरो लङ्समा निकै छेन्द्रा भएको रहेछ अरे, अनि मैले तँ जस्तो एक्सरे मेसिन, तँ अर्काको छातीको एक्सरे देखाउने मेसिन, तँलाई त म जुत्ता लगाएर लात्तै लात्तले भनेर मेसिन लात्तले हिर्काउनु राम्रो हो भन्नुहोस् त? कस्तो मूर्ख मान्छे। त्यो एक्सरे मेसिनले अर्काको छाती बिगारिदिएको हो? छाती त अघिबाटै बिग्रेको, एक्सरे मेसिनले त निकालेको मात्रै हो। सिमीले ढुङ्गा फ्याँकेको, तपाईँको ब्याकबाइटिङ कसैले गरेको, तपाईँको मर्यादा कसैले चोरेको, तपाईँको प्रतिष्ठा कसैले लगेको, परमेश्वरको अनुमति बिना हुँदैन। जब तपाईँले परमेश्वरले नि आज यो खालको परिस्थिति हुन दिएको छ भने म के गर्नु भन्यो, कति राम्रो। यस्तो अनुभवमा विश्वासी 20जना आउनु, 10जना आउनु भने पनि मण्डली कति राम्रो हुन्थ्यो। त्यो कुरा हो। अब सुन्नुहोस्, साह्रै सताउने मान्छे, साह्रै खेदो खेदो गर्ने मान्छे, मण्डलीमा उपद्रव गर्ने मान्छे बिमारी भयो भने विश्वासीको बाहिरी प्रतिक्रिया त्यस्तो नभए तापनि भित्री चाहिँ कस्तो हुन्छ?
भित्र चाहिँ ए त्यो ब्रदर बिमार भएछ कि, यसरी त होइन कि, खुचिङ खुचिङ भित्र मनको बुढी अम्ला चाहिँ यसो के छ, प्रभुले गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन नि। जजमेन्ट पास गरिहाल्छ मान्छे, त्यस्तो होइन। त्यो मान्छेलाई सुलसुली डायरिया भएर हस्पिटल कुदायो भने पनि तपाईँले अब अस्ति हिजो प्रभुको दासहरूको विरुद्धमा बोल्दै थियो कि डायरिया भएछ आज, त्यसले गर्दा त्यो भेटेको भने प्रभु त देवा त होइन नि, देवा कहाँ हो प्रभु? देवा लेप्चाको देवा राईको देवा जस्तो होइन नि त। प्रभु त एकदम माया गर्ने प्रभु। याद गर्नुहोस् है यो कुरा। हामी पहिला त्यो देवा पूजा गरेर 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 लेप्चाको सुन्तला देखाएछ कि अम्ला कक्रक्कै भयो भने त्यस्तै आएको, त्यस्तो हुँदैन। याद गर्नुहोस् यो कुरा होइन। परमेश्वरले कतिचोटि हामीलाई दुख बिमारबाट लानुहुन्छ, हामीलाई छडिदिनको लागि, त्यो छ बाइबलमा। तर यता कुरा गर्दै पनि उता डायरिया हुने चाहिँ होइन, त्यस्तो साह्रो छ्याछ्याती हुँदैन। अब कुरा के हो भनेदेखि चाहिँ जब हामीलाई सताउने खेदो गर्ने मान्छेलाई के हुन्छ, हामीले मनभित्रबाट एक प्रकारले अलिकति ठिकै भएछ भनेर चाहिँ कमसेकम भन्नु पनि पाप हो, सोच्नु पनि पाप हो। त्यस्तो साह्रो त्यसको लागि पनि पश्चाताप गर्नुपर्छ। अब जब सावल राजा मर्यो अथवा सावल राजा जिउँदै थियो, दाउदको चौकी पक्रेर 13 वर्ष बसेको छ। 13 दिन भए पनि त बीबी गुरुङको सरकार जस्तै रहेछ भन्नु। 13 वर्ष तपाईँको जग्गा ओगटेर दाउद बस्यो। तर दाउदले के भन्छ सुन्नुहोस् है, पहिला सामुएल, दोस्रो सामुएल 24 अध्यायको 6 पद पढ्नुहोस् त लु। दोस्रो सामुएल 24 को 6 पद पढ्नुहोस् त।
त्यसपछि तिनीहरू गिलादमा आए अनि तहतीम हेरोदेसीको मुलुकमा आए अनि तिनीहरू दान यानमा आए र फेरो मारेर सिदोनमा आइपुगे।
त्यसपछि आए अनि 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 दोस्रो,
अनि तिनीहरू टायरको किल्लामा आए।
एकछिन दोस्रो सामुएल पढ्नु हुँदैछ 24 अध्यायको 6 पद, एकछिन ल त्यो नपढेर पहिला सामुएल 26 अध्यायको 9 पद पढिदिनुहोस् न।
तर दाउदले अबीशैलाई भने, उनलाई नाश नगर, किनकि कसले परमप्रभुको अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउन सक्छ र निर्दोष ठहरिन्छ?
नाश नगर। देख्नुभयो कहिले यो हेर्नुहोस्, यो त एकदमै साह्रै ज्यादा कमन पाप भइसकेको छ कि मण्डलीमा एल्डरहरूको बारेमा गनगन गर्नु अथवा कोही अनात्मिक, कोही कस्तो खालको एकदमै तपाईँलाई दबाउने, तपाईँलाई धेरै प्रकारले तल खसाल्न खोज्ने धेरै प्रकारको मान्छेहरू बसेको होला कुनै पनि जग्गामा। तर तपाईँले जहिले यसो भन्नुपर्छ, अभिषिक्त जन हो, प्रभुले चुनेको हो, ऊ अप्ठ्यारो भयो भने सायद मेरो टेस्टको लागि होला। त्यो अरूलाई भन्ने पनि होइन, आफूले बुझ्ने कुरा। अरूलाई किन भन्नु, उसले त केही त गरिदिँदैन। जहिले पनि हामीलाई उद्धार मुक्ति पाएको मान्छे, क्रिस्चियन मान्छे, प्रभुकै छोराछोरीको बिचबाट कुनै समस्या आयो भने उसलाई हामीले एउटै कुरा भन्न सक्छौँ, प्रभुको अभिषिक्त जन हो, उसको भित्र पनि प्रभु बस्नुहुन्छ, त्यति चाहिँ म जान्दछु, अरू म जान्दिनँ। अब अझै पढ्नुहोस्, 9 पद पढ्नुहोस्, 11 पद पढ्नुहोस्,
परमप्रभुले गरून् कि परमप्रभुका अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउने काम मबाट कदापि नहोस्, तर म तिमीलाई बिन्ती गर्छु, अब उनको सिरानीमा भएको भाला र पानीको सुरही ल्याऊ र हामी जाउँ।
16 पद पनि पढ्नुहोस्।
तिमीले जे गर्यौ त्यो कुरा असल होइन। परमप्रभुको जीवनको कसम, तिमीहरू मर्न योग्यका छौ, किनकि तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनलाई रक्षा गरेनौ।
देख्नुभयो,
अनि अब हेर, राजाको भाला कहाँ छ र उहाँको सिरानीमा भएको पानीको सुरही कहाँ छ?
देख्नुभयो, नम्बर 1 शत्रु भाला लिएर भित्तामा उधिन्न खोज्ने मान्छेलाई यो चर्चमा एउटा विश्वासी छ अरे, चुप्पी लिएर तपाईँलाई यहीँ मार्न खोज्छ अरे यहीँनिर। आमामा, तपाईँ त अघि चल्न पो एफआइआर गरिसक्छ नि हौ। चुप्पी लिएर मार्न खोज्छ भने पनि हेर्नुहोस् त, हामीले केही गर्नु हुँदैन रहेछ। अभिषिक्त जन हो, छोड्दै उसलाई भन्नुपर्दो रहेछ। 23 पद पनि पढ्नुहोस् न, घरिघरि उसले भनेको भनेको अभिषिक्त जन हो, अभिषिक्त जन, हात नचलाऊ। तर त्यो व्यक्तिले चाहिँ मार्न खोज्दैछ, पानी नदिकन भित्तामा चेप्टाएर मार्न खोज्दैछ, छोराछोरी टुरो बनाउन खोज्दैछ, चौकी खोसेको छ, हरेक प्रकारको अत्याचार गर्दैछ।
तर दाउद पुरानो करारको व्यक्ति हो, तर पनि भन्दैछ अभिषिक्त जन हो, अभिषिक्त जन। पढ्नुहोस् त।
परमप्रभुले हरेक मानिसलाई आफ्नो धार्मिकता र आफ्नो विश्वासयोग्यताको प्रतिफल दिउन्, किनकि आज परमप्रभुले तपाईँलाई मेरो हातमा सुम्पिदिनुभयो, तर मैले परमप्रभुका अभिषिक्त जनको विरुद्धमा आफ्नो हात बढाउन चाहिनँ।
मानिसलाई देख्नु कति सुन्दर। हामीले बाइबल पढेर यस्तो कुराहरू सिक्नुपर्छ। अनि भोलिदेखि चाहिँ हामीले कसैको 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 बारेमा चित्त दुखाउनु पनि दुःख लाग्दो कुरा हो, मन दुखाउनु पनि दुःख लाग्दो कुरा हो, फलानाले मलाई यसो गर्यो भन्नु पनि मन दुखाउनु दुःख लाग्दो कुरा हो। किनभने सबै कुरा परमेश्वरको सिंहासनबाट पर्मिसन नलिकन हुँदैन रहेछ भनेर जान्नु नै क्रिस्चियनले मूलभूत कुरा जान्यो। अब यो जानेन भने जति नै तपाईँ बेडिङ बिस्तारा बोकेर कुद्नुहोस्, जिन्दगी कहिले परिवर्तन हुनेवाला छैन। अब दोस्रो सामुएल 1 अध्यायको 14 र 21 पद। मर्दाखेरि त अलिकति खुचिङ मचाउनु पर्ने, मर्दाखेरि होइन, मरिसकेर पनि के भन्छ पढ्नुहोस् त। पहिला दोस्रो सामुएल 1 अध्यायको 14 र 21 पद
तब दाउदले त्यसलाई भने, परमप्रभुको अभिषिक्त जनलाई नाश गर्नलाई आफ्नो हात बढाउन तँलाई कसरी डर लागेन?
भने अनि
हे गिल्बोआका पहाडहरू हो, तिमीहरूमाथि न शीत झरोस् न पानी परोस्, न त भेटीहरू उब्जने खेतबारीहरू नै होऊन्, किनभने त्यहाँ वीरहरूको ढाल फ्याँकियो, शाऊलको ढाल फ्याँकियो, मानौ त्यसमा तेल लगाएकै थिएन।
अब 21 पद पढ्नुहोस्। 21 पढ्नुभयो, ठिकै छ, अब सक्यो। त्यसले गर्दा मरिसकेर पनि साउल राजाले पुरा विलाप गरे दाउद राजाले साउलको बारेमा। यस कारणले गर्दा दाउद राजालाई परमेश्वरले यसरी भित्र बनाउनु भयो, अर्कै प्रकारको व्यक्ति बनाउनु भयो। त्यहाँदेखि दाउद राजाको हजारौँ भुल थियो, ऊ व्यभिचारमा गिर्यो, तल पुग्यो, तर पनि जुन प्रकारको हुनुपर्ने कुरा उसमा निर्माण हुँदै हुँदै आउँदै थियो, त्यस कारणले गर्दा चाहिँ परमेश्वरले दाउदलाई त्याग्न सक्नु भएन। अनि त्यसो गर्दा दाउद राजाले अर्को एउटा राम्रो काम के गर्यो भन्दा परमेश्वरको घरको बारेमा चिन्ता राख्यो। प्रभुको घर बनाउनुपर्छ, प्रभुको घर बनाउनु, जानी नजानी भए पनि प्रभुको घर बनाउनुपर्छ भन्यो। त प्रभुको घरप्रति योगदान दिएको कारणले गर्दा अनि यो प्रकारको चेपाराबाट गएर दाउद बनेको कारणले गर्दा चाहिँ परमेश्वरले हृदय अनुसारको व्यक्ति भन्नुभयो उनलाई। ल, एउटा हाम्रो पाठ सक्यो। आज त तिनवटा पाठ होला जस्तो पो छ हो। अब अर्को चाहिँ के हो भनेदेखि कतिचोटि विश्वासीलाई ज्यादा फिक्री आउँछ, ज्यादा फिक्री, ज्यादा सोच। त्यो कहाँ लेखेको छ? भजनको किताब 89 मा आउनुहोस् त मसँग। अब किन चाहिँ विश्वासीलाई फिक्री, सोच, चिन्ता ज्यादा आएको, त्यसदेखि कसरी ओभरकम गर्ने, त्यसलाई कसरी जित्ने, अब त्यो कुरा म बताउन चाहन्छु है। भजनको किताब 94 अध्यायको 19 पद पढिदिनुहोस्। 94को 19, 94को 19। लु, म भित्र भिडका भिड
म भित्र भिडका भिड मेरा चिन्ताहरू भएका बेला तपाईँका सान्त्वनाहरूले मेरो प्राणलाई आनन्दित तुल्याउँछन्।
चिन्ताहरू भएका बेला सान्त्वनाहरूले, होइन, बाइबल छ, सङ्गति गरेको 20 वर्ष 30 वर्ष भइसक्यो, तर पनि मनमा विभिन्न प्रकारको विचारहरू आएर झोक्रिएर त्यसले गर्दा टेन्सन भएर एकदमै त्यो के हो कस्तो भनेदेखि चाहिँ धेरै चिन्ताले सताइएको त्यस्तो विश्वासीहरू ज्यादातर यी दिनहरूमा हुन्छ। तर म तपाईँलाई त्यसदेखि कसरी जाति हुने त्यो कुरा पनि बताउँछु। फर्स्ट लेसन त हामीले सिकिहाल्यौँ, हाम्रो ट्रेनिङ चर्चभित्रै हुँदो रहेछ। अनि हामीले यो पनि जान्नुपर्छ, अयुबको परिवारमा उसको वरिपरि सम्पत्तिको वरिपरि घेरा थियो, तिनटै घेरा भत्काउनको लागि परमेश्वरलाई के भन्छ सहमति नमागिकन त्यो कुरा हुन सकेन। त्यो त हामीहरूको जीवनमा जे सुकै पनि हुन्छ, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर परमेश्वरको अनुमति भन्ने कुरा हामीले याद गऱ्यौँ भने हामीले कसैलाई दोस्याउन सक्दैनौँ। अनि हाम्रो प्रभु येशू मसीहले पनि जब त्यो जुन चाहिँ प्याला पिउनु हुँदै थियो, पत्रसले भन्यो ऊ त्यसले थुक्न आँट्यो, ऊ त्यसले तरवार उद्यायो, ऊ त्यसले जुत्ताले लत्ताले हिर्काउन आँट्यो, ऊ त्यसले काँडाको मुकुट गाँच्दैछ भनेर पत्रसले संसारको मान्छे मात्रै देख्यो। तर प्रभु येशू मसीहले चाहिँ त्यो प्याला कसले फिटेको देख्नुभयो, त्यो जहिले याद गर्नुपर्छ क्रिस्चियनले। त्यो प्याला चाहिँ मेरो पिताले फिटेको प्याला, मेरो पिताले बनाएको योजना अनुसार त्यसले थुक्न आँटेको छ, मेरो पिताले बनाएको योजना अनुसार त्यसले लात्ताले हिर्काउन आँटेको छ, मेरो पिताले दिएको प्याला म माया गर्छु, प्रेम गर्छु भनेर सट्टै पिउनु भयो। त्यता पत्रसले चाहिँ भिड मात्रै देख्यो, मान्छे मात्रै देख्यो। प्रभु यीशु मसीहले चाहिँ भिडदेखि पारी प्यालालाई फिट्ने परमेश्वर देख्नुभयो। यसरी देख्यो भने हामी कहीँ जाँदा पनि बिजाउने कारण हुँदैनौँ, मण्डलीमा समस्याको कारण हुँदैनौँ, हाम्रो सेवा राम्रो हुन्छ। हामीले भनेको दुईवटा कुरा पनि अर्ती उपदेशको कुरा हुन्छ। अब कुरा आएको छ हाम्रो मनमा चिन्ता भिडको भिड आउँदा चाहिँ कसरी बाँच्ने, कसरी जहिले प्रभुकै कुराले मात्रै हामी भरिने, कसो गऱ्यो भने हामी स्वर्गीय दिमाग पनि स्वर्गीय हुने। अब म बताउँछु। मत्तीको किताब 22 अध्यायको 37 पद पढ्नुहोस् कसैले। मत्ती 22 को 37 पद
येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर।
भन्नुभयो, परमेश्वरलाई सारा हृदयले सारा प्राणले प्रेम गर। अब हेर्नुहोस् ल, हामीलाई परमेश्वरले कसरी प्रेम गर्नु भनेको छ उहाँलाई भन्दा चाहिँ अब यसरी भन्न सकिन्छ, सम्पूर्ण हृदयले, सम्पूर्ण बल लगाएर, सम्पूर्ण प्राण लगाएर अनि सम्पूर्ण मन पनि लगाएर भनेको छ। अब सुन्नुहोस् है राम्रोसँगले, कसरी प्रेम गऱ्यो भनेदेखि चाहिँ हाम्रो मन, हाम्रो अन्डरस्ट्यान्डिङ, समझ जति बेलै परमेश्वरकोपट्टि जाइबस्छ, अथवा हामीहरूको माइन्डलाई थोत्रै कुराले भर्न सक्दैन। तपाईँले भन्नुहुन्छ, तपाईँले गर्नु हुन्छ, हृदयले प्रेम गर्नुहुन्छ परमेश्वरलाई। जसरी मानिलिउँ एउटा केटीलाई एउटा केटाले माया गर्छ अरे, बुढाबुढी छन् अरे, अनि भन्छ अरे मेरो वाइफलाई त नि म मुटुबाटै माया गर्छु भन्छ अरे। केबाट सबजना भन्छ त? मुटुबाटै माया गर्यो भने पनि मनबाट चाहिँ माया नगरेको हुनसक्छ है। सुन्नुहोस्, मुटुबाटै माया गर्यो भन्दैमा मनबाट माया गरेको हुँदैन नि। फेरि म बताउँछु कसरी। मेरो श्रीमतीलाई म मेरो मुटुबाटै माया गर्छु भन्छ अरे, तर परमेश्वरले भन्नुहुन्छ तेरो श्रीमतीलाई मुटुबाट माया मात्रै होइन, हृदयबाट मात्र होइन, अन्डरस्ट्यान्डिङले पनि गर भन्छ। अन्डरस्ट्यान्डिङ भनेको चाहिँ माइन्ड। सबजना भन्छ त कसरी अन्डरस्ट्यान्डिङ? मुटुबाट माया गर्छ अरे, तर बुढीलाई टाउको दुख्छ कि, माइग्रेन हेडेक छ कि छैन, बुढीले कति बेला खाना खान्छन्, लुगा कहाँ छ, के कुरा मन पराउँछिन्, के कुरा मन पराउँदैनन्, दबाई कहाँ राखेको छ, मुटुबाटै माया गरेर भयो कि दिमाग पनि लाउनु पर्यो। भन्नुहोस्, दिमाग लाउनुलाई भन्छ अन्डरस्ट्यान्डिङ। भन्नुहोस् त सबजनाले। हो, अब बाइबलमा कसैले इङ्ग्लिसमा पढिदिनुहोस्। हामीले परमेश्वरलाई मुटुबाट त माया गरेको हुन्छौँ, प्रभु सत्य हो, सेवा जान्छै जान्छु म, बाइबल पढ्छै पढ्छु भनेको हुन्छ, भेटी पनि छुट्याउँछु भनेको हुन्छ, मुटुबाटै माया गरेको, तर अन्डरस्ट्यान्डिङबाट माइन्डबाट गरेको हुँदैन प्रभुलाई। कसरी म बताउँछु? अनि त्यसले गर्दा अन्डरस्ट्यान्डिङ माइन्डमा चाहिँ झ्यास पस्छ। के पस्छ? झ्यास पसेपछि खत्तम भयो। लु पढ्नुहोस् 22 को 37 पद इङ्ग्लिसमा।
Jesus said
भएन भाइ,
to him,
जोडले पढिदिनुहोस् न।
Jesus said to him, shall love the Lord your God with all your heart.
यताबाट पढ्नुपर्ने छ भाइ, यताबाट।
Jesus said unto him,
Jesus said unto him,
Thou shalt love the Lord thy God with all thy heart
God all thy heart भनेको मुटुबाट हो नि,
and with all thy soul
all thy soul भनेको प्राणबाट हो नि,
and with all thy mind.
Mind भनेको अन्डरस्ट्यान्डिङ भनेको। अब सुन्नुहोस्, हामीले मुटुबाट प्रभुलाई माया गरेको होला, अन्डरस्ट्यान्डिङबाट गरेको हुँदैन। कसरी? अन्डरस्ट्यान्डिङ भनेको माइन्ड भनेको, माइन्ड भनेको चाहिँ मुटु होइन। माइन्ड भनेको जति बेलै दिमाग चाहिँ, मन चाहिँ प्रभुको कुरामा लाउनु भनेको। प्रभुको कुरामा जति बेलै दिमाग लगाएन भनेदेखि चाहिँ माइन्डमा चाहिँ शैतानले आक्रमण गर्छ। त्यसले गर्दा बाइबलमा भनेको छ, प्रभुले तिमीलाई परमेश्वरको पुत्रलाई चिन्नको लागि समझ शक्ति पनि दिएका हुन् भनेर पहिला यूहन्ना 5 अध्यायको 20 पदमा लेखेको छ। लु पढ्नुहोस्, पहिला यूहन्ना 5 अध्यायको 20 पद।
अनि हामी जान्दछौँ परमेश्वरका पुत्र आउनुभएको छ
जान्दछौँ परमेश्वरका पुत्र आउनुभएको छ, सत्य हुनुहुन्छ,
र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समझ शक्ति दिनुभएको छ।
चिन्न सकौँ भनेर समझ शक्ति दिनुभएको छ,
अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा।
उहाँमा छौँ, सत्य हुनुहुन्छ।
उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
हो, अब हेर्नुहोस् त, परमेश्वरलाई चिन्नको लागि मुटु मात्रै होइन, माइन्ड पनि दिएको रहेछ, अन्डरस्ट्यान्डिङ। अब अन्डरस्ट्यान्डिङ भने चाहिँ के हो सुन्नुहोस्। जसरी एउटा केटाले केटीलाई माया गर्छ, मुटुबाटै माया गर्ला, टाढा बसेर धुरु धुरु रोला, तर बुढीले कति बेला दबाई खान्छन् भन्ने कुरा उसले माइन्डमा राख्नु पर्यो, कति बेला ड्युटी जान्छन् भन्ने कुरा पनि माइन्डमा राख्नु पर्यो, चार्ट बनाउनु पर्यो, मेरो बुढीलाई के के मनपर्छ भनेर पनि उसले माइन्डमा राखेको हुनु पर्यो, सोचिबस्नु पर्यो माइन्ड। अनि त्यसलाई माइन्डलाई युज गरेर मुटुबाटै माया त म पर 10 किलोमिटर टाढा बसेर पनि गर्न सक्छु, तर मैले बुढीलाई साँच्चै नै माया गर्नु पऱ्यो, माइन्ड चलाउनु पऱ्यो, मैले पनि भुइँ पुछिदिनु पऱ्यो, मैले पनि लुगा पट्याइदिनु पऱ्यो, ड्युटी जाने घडी घरिघरि हेर्नु पऱ्यो। मुटुले हुन्छ कि माइन्डले हुन्छ त्यो भन्नुहोस् न सबजनाले? माइन्डले हुन्छ। त्यो त परमेश्वरलाई माइन्डले पनि माया गर्नु भन्छ हो। अब माइन्डले पनि माया गर्नुको लागि चाहिँ सुन्नुहोस्, तपाईँले यो माइन्डलाई प्रयोग गर्नुपर्छ। कसरी प्रयोग गर्नुपर्छ? प्रभु यीशु मसीह 12 वर्षको हुँदा, सुन्नुहोस् है, अब आउनुहोस् त लुकाको किताब 2 अध्यायमा, लुकाको किताब 2 अध्यायमा, अब हाम्रो तेस्रो सेसन त भरे मात्रै होला जस्तो छ। लुकाको किताब 2 अध्यायमा 2 अध्यायको 42 पद पढ्नुहोस्।
अनि जब उहाँ 12 वर्षका हुनुभयो तब चाडको रीतिअनुसार उहाँहरू माथि यरूशलेम जानुभयो।
हुनुभयो रीतिअनुसार हो। अब प्रभु यीशु मसीह 12 वर्षको हुनुहुन्छ है, 12 वर्षको। अहिलेको जस्तो मोबाइल पनि छैन, डायरी पनि छैन, डट पेन पनि छैन, बाइबलको सप्लिमेन्ट्री किताब पनि छैन। 12 वर्षको केटा, 12 वर्षको केटा माथि मन्दिरमा यरूशलेममा जानुभयो। त्यहाँनिर कस्ता कस्ता मान्छे छन्? दारी सेतै फुलेका, 70 वर्षका, 80 वर्षका, बाइबल पढ्ने पोख्त पोख्त मान्छेहरू छन्। त्यहाँ त प्रभु यीशु मसीह बस्नु भएको रहेछ। अब म तपाईँलाई एउटा कुरा सोध्छु, प्रभु यीशु मसीहले स्वर्गबाटै कार्पेन्टर सिकेर आउनु भएको कि यता सिक्नु भएको हो? हजुर, कि माथिबाटै जानेर रन्डा सन्डा सबै बोकेर आउनु भएको? भन्नुहोस् त सबजनाले, यतै सिकेको त प्रभु यीशु मसीहले। प्रभु यीशु मसीहले पनि युसुफको अन्डरमा भएर सिक्नु परेको, आफ्नो बाउको अन्डरमा भएर सिक्नु पऱ्यो। सबै कुरा प्रभुले सिकेको यो संसारमा, एडुकेसन जस्तै सिकेको। 12 वर्षको हुँदाखेरि प्रभु यीशु मसीहले आफ्नो अन्डरस्ट्यान्डिङलाई कसरी युज गर्नुभएछ भन्दा, सेतो सेतो दारी भएका मान्छेहरू रहेछन् मन्दिरमा, अनि त्यो बुढा बुढा मान्छेहरूको बिचमा बस्नु भएको रहेछ यीशु मसीह। अब अहिलेको 12 वर्षको केटाले के गर्छ? अनि त्यति बेलाको 12 वर्षको केटा प्रभु यीशु मसीहले कसो गर्नुभएछ? भिन्नता त्यो छ। त्यसले गर्दा अहिलेको 12 वर्षको केटाले थोत्रे कुरा भेला गरेर ल्याएको ल्याएकै ल्याएको ल्याएकै ल्याएको ल्याएकै दिमागमा ल्याएर सिटिङ रुममा मैला खाँदा जस्तो खान्छ। त्यति बेलाको 12 वर्षको केटा प्रभु यीशु मसीहले स्वर्गीय कुरा खाँदेको खाँदेकै खाँदेको खाँदेकै खाँदेको खाँदेकै हालेको हालेकै हालेको हालेको गरेपछि सिटिङ रुममा खालि स्वर्गीय कुरा मात्रै भयो। अनि अहिलेको मान्छे चाहिँ बिहानदेखि सोचेको सोचेकै पल्लो घरको गफ अलिकति ल्याएर हाल्यो, उसको कुरा ल्याएर अलिकति हाल्यो, त्यताको कुरा ल्याएर अलिकति हाल्यो, प्रजाशक्तिको अलिकति हाल्यो, त्यहाँबाट फेरि आजतकको अलिकति हाल्यो, पहिरोको अलिकति हाल्यो, भिरको अलिकति हाल्यो, फुलको अलिकति हाल्यो, कुकुरको अलिकति हाल्यो, हालेर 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 उसको दिमाग त पुरा भरिएको हुन्छ। अनि जुन कुराले मान्छेको दिमाग भरेको हुन्छ त्यही कुरा बाहिर निस्किन्छ। त्यसो गर्दा दिमागमा चाहिँ एकदम अलरेडी सिटिङ रुममा मैला खाँदेको जस्तो भयो। यो चाहिँ तपाईँको दिमाग चाहिँ सिटिङ रुम हो। के हो? स्वर्गको सिटिङ रुम हो। यो स्वर्गको सिटिङ रुममा बाहिरको बजारको मैला ल्याएर हाल्नु हुँदैन। अनि प्रभु यीशु मसीहले यो सिटिङ रुममा चाहिँ के हाल्नु भएछ भन्दाखेरि पढ्नुहोस् यिनीहरूले 46-47 पद पढ्नुहोस्।
अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेटाए।
यस्तो भयो, भेटाए।
अनि उहाँका कुराहरू सुन्नेहरू सबै उहाँको समझ र जवाबहरूमा छक्क पर्दथे।
हो, इङ्ग्लिसमा पढ्नुहोस् त, केमा छक्क परेको रहेछ?
लुका 2:46 र 47 पद,
Now so it was that after 3 days they found him in the temple, sitting in the
46 47 पढ्नुहोस्।
And it came to pass that after 3 days they found him in the temple, sitting in the midst of the doctors, both hearing them and asking them questions. And all that heard him were astonished at his understanding and his answers.
देख्नुभयो, डक्टरसँग पो बसेको अरे त, त्यो बाइबलको डक्टरहरूसँग, लामो लामो दारी पलाएको डक्टरसँग बसेको। अनि त्यो डक्टरहरूले चाहिँ प्रभु यीशु मसीहलाई क्वेसन गर्दो रहेछ, अनि प्रभु यीशु मसीहले तिनीहरूलाई फेरि क्वेसन गर्नुहोस्, यो भनेको के हो? डक्टर त हेरेको हेरेको, त्यो लामो लामो दारी पालेको छ, हेरेको हेरेको, ए तिमीहरूलाई थाहा छैन, यो भनेको यहाँ हो, रेफरेन्स हेर त यहाँ, यो भनेको यहाँ हो, यो भनेको यहाँ हो। ढुङ्गामा बसेर पारिपट्टि हेरिबस्दा यस्तो ज्ञान आउँछ भन्नुहोस्, सबैजना भन्नुहोस् त, के गर्नुपर्छ यसको लागि? कि माथि स्वर्गबाट लिएर आउनु भएको सबै कुरा सिकेको। यहाँ 12 वर्षको केटाले कति दिमाग लगायो होला, कति दुःख गर्यो होला कार्पेन्टर काम गरेर, कहाँबाट बाइबल पायो होला, कसरी चाहिँ कति दुःख गरेर पढ्नुभयो होला, त्यसको क्रस रेफरेन्स कसरी हेर्नुभयो होला। त्यसो गर्दा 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 एकदम परमेश्वरको वचन भनेको यो भनेको यो, यो भनेको यो, यो भनेको यो भनेर टकटक छुट्याउनु हुँदा सदुसी फरिसीहरूले पनि कस्तो दिमाग, कस्तो दिमाग, कस्तो दिमाग, कस्तो दिमाग त्यसै भएको होइन, कस्तो दिमाग चाहिँ प्रयोग गरेर हो, दुःख गरेर, दुःख गरेर, दुःख गरेर। अहिलेको 12 वर्षको केटाकोमा कहाँ छ डायरी? 72 वर्षकैमा डायरी छैन, कहाँ छ डायरी? यो बाहिरी त बाइबल त भऱ्यो होला, टाउको दुख्यो, आमामा आज त घाममा चिया बना बना, के को पढ्थ्यो बाइबल हो? सेवाबाट जाँदाखेरि कहीँ तीर्थबाट गएर छ्याङ्गै भए जस्तो मात्रै लाग्छ। त्यसरी गरेर चाहिँ कहाँबाट हुन्छ? अन्त त्यहाँबाट दिमागमा आउँदैन खराब कुराहरू। त्यसले गर्दा बिहान उठेदेखि यसो भन्दै हिँड्नुपर्छ। बिहान उठेकोदेखि आमोस 5:8 पद, आमोस 5:8 पद, गाडी पर्खिँदैछ है, म सुन्नुहोस् है, गाडी आमोस 5:8 पद, आमोस 5:8 पदमा उहाँको खोजी गर, जसले मृगशिरा, क्रिकेटी अनि नक्षत्र ताराहरू बनाउनु भयो, जसले समुद्रको पानीहरू हुडल्नुहुन्छ, जसले अँध्यारोलाई अन्धकारलाई, मृत्युको छायालाई बिहानीमा परिवर्तन गरिदिनुहुन्छ। सेनाहरूका परमप्रभु उहाँको नाउँ। भाइ बाजुरा जाने हो? हजुर हजुर बाजुरा, बस्नुहोस् न। आमोस 5:8 पद। नभए ज्यादातर कस्तो हुन्छ याद छ? भाइ बाजुरा जाने हो? त्यो कुखुरा बस्तीको हो कि होइन? लान पाए पो हुन्थ्यो त्यो बस्ती कुखुरा। हो? खालि पैसा कसरी कमाउने, लुगा कसरी किन्ने, चिन्ता फिक्रीको कुरा, न्युज पेपरको कुरा, यता हेऱ्यो ड्रामा देखाउँदो रहेछ, यता आर्ट्स रहेछ, यो फुल यस्तो रहेछ, त्यो त्यस्तो रहेछ, थोक कुरा हालेको हालेकै हालेको हालेको गरेपछि अनि बेलुका घरमा पुगेपछि दिमाग त सबै कचडाले भरिएको हुन्छ नि, कसरी शान्ति हुन्छ? अनि आए चिन्ता, भिडको भिड आयो, प्रभुको वचन मेडिटेसन गरेको छैन। दिनमा कमसेकम एउटा वचन, 2 दिनमा एउटा वचनलाई रट्टु दिएर, रट्टु रट्टु भनेको त्यसलाई ध्यान दिएर घोटेको घोटेकै घोटेको घोटेकै घोटेको घोटेकै गर्नुभयो भनेदेखि एक जग्गा तपाईँले उभिएर अर्कोलाई भन्नु पऱ्यो आमोस 5:8 भन्नुहोस् त, त्यसले पढ्दा कति सुन्दर त्यो माहौल, त्यो माहौल प्रजाशक्तिको न्युजले होइन, थोत्रे गफले होइन, त्यो माहौल सुन्दरताले भरिन्छ। हिजो पनि हामीले प्रचारमा आमोस 5:8 पढेको पढेन, पढ्नुहोस्। त्यसरी पो दिमागलाई प्रयोग गर्नुपर्छ त। दिमाग जहिले शैतानको कारखाना भइरहेको हुन्छ, ठ्याङ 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 पारेर त्यहाँ टिन मात्रै बजाइरहेको हुन्छ त कहाँबाट दिमाग भरिन्छ? समझ शक्तिलाई पनि प्रयोग गर्नुपर्छ। लुगा धुँदै गर्दा पनि हुन्छ, काम गर्दै गर्दा पनि हुन्छ। बाइबलको वचनलाई मेडिटेट गरेर पढ्नुपर्छ, पढ्न सक्नेले। अनि पो भोलिको दिनमा गएर मण्डलीलाई सम्हाल्न सक्ने दाजुभाइ दिदीबहिनीहरू निस्किन्छ त। अनि प्रायः जस्तो सेतै फुलेको मान्छे निस्किन्छ, कहाँ पो हो, कता कता चाहिँ हो है, कहाँ हो कहाँ हो कहाँ हो, यता होला हो, उता हो, होइन यता होला, किन त्यस्तो भएको छैन त मेडिटेसन? अन्त फटाफट आउनुपर्ने आउँदैन हो। त्यस कारणले गर्दा चाहिँ दिमागमा चाहिँ हामीले अन्डरस्ट्यान्डिङलाई साफ प्रकारले युज गर्नु। ल आमोस 5:8 पढ्नुहोस्।
उहाँको खोजी गर, जसले कृतिका नक्षत्र
उहाँको खोजी गर, कृतिका नक्षत्र
र मृगशिरा बनाउनुहुन्छ,
मृगशिरा बनाउनुहुन्छ,
मृत्युको छायालाई बिहानीमा बदली गर्नुहुन्छ र दिनलाई रातको अन्धकार तुल्याउनुहुन्छ।
मृत्युको छायालाई गर्नुहुन्छ। त्यस्तो राम्रो कुरा हेर्नुहोस् ल। त्यसले गर्दा अन्डरस्ट्यान्डिङमा चाहिँ हामी कतिको बनिनु अरे भन्दा नि बाइबलले भन्छ, अन्डरस्ट्यान्डिङ भनेको माइन्डमा चाहिँ, यो माइन्डमा चाहिँ बुढो मान्छे जतिको बनिनु अरे, अथवा एडल्ट अथवा बढेको प्रौढ मान्छे हुनु अरे माइन्डमा, केटाकेटी नहुनु अरे, बच्चा नहुनु अरे। सुन्नुहोस् ल राम्रोसँगले, पहिला कोरिन्थी 14:20 पद पढ्नुहोस् त लु, अनि म बताउँछु। पहिला कोरिन्थी 14 अध्यायको 20 पद पढ्नुहोस् त लु।
भाइहरू हो, समझमा केटाकेटी नबन,
भाइहरू, समझमा केटाकेटी नबन,
तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समझमा चाहिँ पुरा बढेको मानिस बन।
बालक बन। अब हजुरहरूले सबजनाले सुन्नुहोस्, म सकेँ हो, आजको स्टडी यति नै राख्छु, किनभने धेरै पस्दैन। फेरि पढिदिनुहोस् त बहिनी, अन्त म बुझाउँ।
भाइहरू हो, समझमा केटाकेटी नबन,
भाइहरू, त्यति मात्रै। अब सुन्नुहोस्, केटाकेटी भनेको अहिले यहाँ दुईजना केटाकेटी बाहिर गयो गएन, दुईजना। अब यो केटाकेटीलाई समाजमा चाहिँ केटाकेटी नहुनु अरे। यो केटाकेटीलाई मैले भने अरे, जाउँ आज अङ्कलसँग गान्तोक जाउँ, जान तयार भइहाल्छ। अहिले सिक्किमको राज्यपाल कुन चाहिँ हो भनेर यिनीहरूसँग गफ गरेँ अरे। मैले भने अरे गोबर गणेश भन्ने मान्छे आएको छ भनेर। पत्याउँछ कि पत्याउँदैन उसले? हो है अङ्कल हो, पत्याइहाल्छ। समाजमा चाहिँ केटाकेटी जस्तो नहुनु अरे, जे भन्यो त्यही पत्याउने, गान्तोक जाउँ भन्दा जाइहाल्ने हो। म त हेलिकप्टरको ड्राइभर पो त, पत्याउँछ कि पत्याउँदैन उसले? पत्याउँछ। गान्तोकमा मेरो एउटा हेलिकप्टर छ, त्यसको म पाइलट हो, ड्राइभर हो, पत्याइहाल्छ उसले। समाजमा चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ 5मा 5 जोड्दा कति हुन्छ भन्यो भने अहिलेकोले त बताउला 10 भनेर, तर 28मा 28 जोड्दा कति हुन्छ भन्यो भने 65 भनिदियो भने पत्याइहाल्छ उसले। समाजमा चाहिँ के नहुनु अरे? तर फेरि अब अर्को पढ्नुहोस् त,
तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन।
सुन्नुहोस्। अब खराबीमा चाहिँ बालक हुनु अरे। बालक भनेको चाहिँ यो फुच्चे केटाहरू केटाकेटी भन्दा पनि अझै तल, उयो यहाँ कहाँ छ नानी छ, काखको नानी उ यहाँ रहेछ ऊ बालक। यो पनि यसलाई पनि अब अहिलेको समयमा झन्डै झन्डै बालक भन्दैन हो, कोक्रोमा सुतेको नानी हो। फेरि बहिनी पढ्नुहोस् त, अब केमा चाहिँ यस्तो बालक बन्नु अरे?
तर समझमा चाहिँ पुरा बढेको मानिस बन।
बनाउने माथिको
तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन।
बालक। यसो खराबीको बारेमा चाहिँ उयो ग्लास बोक्ने नानी हेर्नु सबजना यहाँ छ। यो नानीलाई मैले भने अरे डन्ठै डन्ठाले हिर्काइदिन्छु है म, बुझ्छ उसले? भनोस् सबजना, गरिबस उडाइदिन्छु है म, बुझ्छ उसले? भोलि चाहिँ तेरो पैसा सैसा खोसेर म धुलो पिठो बनाइदिन्छु, बुझ्छ उसले? के खेर गएको मान्छे हो, लुगा फाटो नलगाई बसेको, के अरे त भन्छ अहिले? भन्दैन। के ह्यान्डसम लाइकको नलाइकको भन्यो भने पनि ठिकै छ, कस्तो टट्टी पिसाबमा सुतिरहेको भन्दा पनि ठिकै छ। त्यसले गर्दा चाहिँ खराबीमा चाहिँ यस्तो बालक हुनु अरे। तपाईँलाई कसैले केही नराम्रो भन्यो भने चाहिँ हाँसिदिइ बस्नु, खराबीमा बालक बनिदिनु अरे। तर कोरिन्थीको मण्डली चाहिँ के थियो भन्दा चाहिँ खराबीमा चाहिँ जुङ्गादारी पाकेको, भन्नुहोस् त। खराबीमा चाहिँ बालक होइन, त्यो कोक्रोको बालकलाई तपाईँले जति गाली गर्नुहोस्, उयो बालकलाई तपाईँले गएर चिमोट्नुहोस्, चराक्कै चिमोट्नु आ गरेर रुन्छ। फेरि एकछिन पछाडि रोइसकेपछि आउनुहोस् त, तपाईँलाई तँ चिमोट्ने कहाँबाट आइस् भन्छ, फेरि हाँसिदिन्छ। कसले चिमोट्यो चिमोट्यो, अत्तो पत्तो छैन। त्यो त खराबीमा चाहिँ कोरिन्थीको मण्डली चाहिँ कस्तो भएको अरे, दारी जुङ्गा पाकेको। खराबीमा चाहिँ अलिकति सानो कुरा हुँदा कोर्ट केस गर्ने भन्नुहोस्, मामला गर्ने भन्नुहोस्, घिस्याएर त्यसलाई अन्य जातिकोमा लाने, त्यस्तो थियो खराबीमा चाहिँ। खराबीमा बालक हुनुपर्थ्यो। समझ शक्तिमा चाहिँ फेरि तपाईँको कोरिन्थीको मण्डली चाहिँ कस्तो रहेछ? खराबीमा दारी जुङ्गा पाएको। समाजमा चाहिँ कस्तो रहेछ?
हजुर, केटाकेटी जस्तो। त्यो त केटाकेटी भनेको चाहिँ अहिले दुईजना जाने बाहिरको केटाकेटीलाई चिमोट्नुहोस् त, दागा झर्छ कि झर्दैन? 20 वर्ष पछाडि पनि यसले चिमोटेको नि मलाई, यो मान्छेले चिमोटेको नि मलाई, यो अङ्कल त मलाई मनै पर्दैन भनेपछि त्यो 20 वर्षमा पनि बिर्सिँदैन। त्यसले गर्दा खराबीमा चाहिँ यस्तो बालक बन्दिनु अरे। समाजमा चाहिँ भन्नु, समाज भनेको चाहिँ ए जतासुकै जुनसुकै कुरा सुन्नु हुँदैन है, बाइबलको कुरामा ध्यान दिनुपर्छ है, जुनसुकै शिक्षाले यताउता कुद्नु हुँदैन है। अहिलेको विश्वासी चाहिँ समाजमा चाहिँ के छ, बालक छ। त्यसले गर्दाखेरि अलिकति खराबी आयो, जान्छु होला म अर्को चर्चतिर। त्यसले गर्दा बालकलाई चाहिँ के हुन्छ, बालक भनेको चाहिँ यहाँ आउनु, एफिसीको पत्रीमा आउनुहोस् हो कि हेर्नुहोस्। समाजमा चाहिँ आज के हुनुपर्थ्यो, प्रौढ मान्छे हुनुपर्थ्यो। समाजमा चाहिँ बालक भएछ, केटाकेटी भएछ। त्यसो गर्दा बालकलाई चाहिँ के गर्छ भन्दा चाहिँ एउटाको काखमा लग्यो, त्यतै ठिकै छ, अर्कोको काखमा अर्कोले बोक्छ, अमै कति राम्रो नानी रहेछ म बोक्छु नि भन्छ, त्यसले लान्छ फेरि काखमा हाल्छ। यहाँ आउनुहोस् त, एफिसीको पत्री 4 अध्यायको 14 पद पढ्नुहोस् त।
र अब उसो हामी बालक नरहौँ, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछ र वर र पर हुत्याइन्दछन्।
नरहौँ, पारिन्दछन्, हुत्याइन्दछन्।
यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्।
बालक चाहिँ कस्तो हुन्छ, क्रिस्चियन बालक भयो भने चाहिँ समाजमा चाहिँ बालक हुनु हुँदैन, समाजमा चाहिँ प्रौढ हुनुपर्थ्यो। समाजमा प्रौढ भएको भए चाहिँ त्यो बुढो मान्छेलाई फुत्तै अर्को चर्चमा फ्याँकिदियो, अर्को चर्चको काखमा, त्यतै ठिकै छ, यता पनि ठिकै छ। किनभने बाइबलको वचनले के भन्छ थाहा छैन नि। त्यसले गर्दा बालकलाई चाहिँ जसको काखमा फ्याँकिदिए पनि ठिकै छ नि त, हो, त्यो जहीँ पनि खुसी हुन्छ। त्यसले गर्दा सिद्धान्तको बतासले यता र उता हुत्याइदियो, रिस उठ्यो भने त्यो चर्चमा जाउँ भन्छ, त्यतै ठिकै छ। चित्त दुखाएर फेरि पल्लो चर्चमा गर्छ, त्यताको काखमा पनि ठिकै छ। त्यसले गर्दा यता र उता हुत्याइबसेको भन्छ। अब अर्को कुरा, बालककोमा एउटा के हुन्छ, केटाकेटीकोमा चाहिँ, बालक भन्दा पनि केटाकेटीकोमा चाहिँ, अब बालक भनेको त कोक्रोमा सुत्नेलाई बालक भन्छ। कोक्रोमा सुत्ने बालकलाई सर्काउनुहोस् कि फुर्काउनुहोस् कि, बोरा लगेर ओढाइदिनुहोस् कि खुसी नै छ, जस्तै चिज लगेर दिनुहोस् नाइ पनि छैन, हाँसिबस्छ। खराबीमा चाहिँ बालक बन्दिनु अरे, केही भिन्नता छैन। अब केटाकेटीमा चाहिँ के हुन्छ भन्दा केटाकेटीमा चाहिँ एक्जिबिजनिजम भन्छ। तपाईँहरूलाई भन्न आउँदैन यो एक्जिबिजनिजम भने हेर्नुहोस् त, आए निकै आए। एक्जिबिजनिजम भनेको चाहिँ प्रदर्शनकारी भन्नुहोस्। कोरिन्थीको मण्डलीमा चाहिँ प्रदर्शनकारीहरू थियो। मैले अन्य भाषा बोलेर देखाइदिएँ त, यी हेर त पटटटट बोलेर देखाइदिन्छ। अर्कोले मैले गिटार बजाएर देखाइदिएँ त, हेर त मैले तबला बजाइदिएँ, मैले यहाँनिर बाजा बजाइदिएँ, कस्तो गीत गाइदिएँ। जुन विश्वासीकोमा केटाकेटीको चरित्र हुन्छ, केटाकेटीले जहिले पनि प्रदर्शन गरेर देखाउँछ। कसैको घरमा जानुहोस्, गएर सिटिङ रुममा बस्ने बित्तिकै एउटा केटा खुर्रै कुदेर आउँछ, खाता लिएर आउँछ, खाता लिएर आउँछ, अङ्कल यी मैले बनाएको हात्ती, मैले बनाएको हात्ती, एलिफेन्ट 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 मैले बनाएको, अङ्कल उ त्यो पनि मैले बनाएको, यो पनि मैले बनाएको। केटाकेटीले चाहिँ एक्जिबिसन गर्छ। त्यता कोरिन्थीको मण्डलीमा चाहिँ उनीहरूले अन्य भाषा बोल्यो भन्दैमा मैले यो बोलेँ, तैँले त्यो गरिस्, तैँले त्यो गरिस् भनेर कम्पिटिसन देखाउँथे। अनि पावलले भने हेर, केटाकेटी जस्तो नहुनु, केटाकेटीले प्रदर्शन गर्छ। ठुलो मान्छेले कहिले पनि मैले बनाएको आर्ट्स हेर्न आउनुहोस् न यहाँ भन्दै देखाउँछ, उसले बुझोस् भन्छ। उसले भित्तामा आर्ट्स नै बनाएर आएछ भने बिस्तारै पढ्दै पढ्दै गएर कसले बनाएको भनेर 3-4 खेप सोद्धा पनि पहिला हो, पहिला मात्रै के पहिला अङ्कल भन्नुहोस् न, पहिला हो, छ्या पहिला भन्न चाहँदैन उसले। कहिले पनि बुढो मान्छेले घरको आन्टीहरूले आज मैले भुइँ पुसेको नि भाइ, पर्दा झुन्डाएर आजै सुकाएको, भाइ मैले अचार पनि बनाएँ आज भनिबस्छ। केटाकेटीले त्यस्तो प्रदर्शन गर्छ। त्यसले गर्दाखेरि चर्चमा देखाउनको लागि, मान्छेलाई खुसी पार्नको लागि केही गर्नु हुँदैन। त्यो केटाकेटीको चालचलन हो। खराबीमा चाहिँ बालक, समाजमा चाहिँ प्रौढ भएको, तर अन्डरस्ट्यान्डिङमा चाहिँ केटाकेटी जस्तो नहुनु भन्दैछ। समाजमा चाहिँ प्रौढ भनेको बाइबलको कुरा खुट्याउन सक्ने, यो भनेको यो हो, यो भनेको यो हो, 12 वर्षदेखि ट्रेनिङ गरेको, ब्रेनलाई खेलाएको, बाइबल पढिबस्ने, नोटबुक भएको, मैले आएर दुई चारवटा कुरा बताउँदाखेरि यहाँ चाहिँ अलिक फेसा खुस्के जस्तै लाग्यो भन्न सकेन भनेदेखि चाहिँ केटाकेटी जस्तै हुन्थ्यो, त्यो बालक जस्तो पनि होइन। र कोरिन्थीको मण्डलीले चाहिँ खराबीको निम्ति चाहिँ एकदम प्रौढ, एकदमै कोर्ट केस गरेर तानातान, तर राम्रो कुराको लागि चाहिँ केही पनि थिएन। त प्रभुले हामीलाई सहायता गरेको हाम्रो समाजलाई हामी जहिले युज गर्नुपर्छ। अहिले तपाईँलाई लाग्छ त मैले यहाँ आएर यसरी मेसेज दिइबस्दा, मैले कतिवटा बाइबलको वचन याद गर्नुपर्छ, कति याद नभएको लेखेर पनि राख्छु म, होइन? तर त्यसै यस्तो आउँदैन। यसको लागि त मैले 24 वर्ष अगाडिदेखि बिहान बेलुका बिहान बेलुका बिहान बेलुका म ध्यानै त्यही गर्छु हो। बाटोमा हिँड्दा म प्रभुको वचनलाई मेडिटेट गर्छु। त प्रभुको वचन मेडिटेट गरिबस्यो भने दिनभरि प्रभुको वचन दिमागमा आयो भने फाल्टु कुराले जग्गा पाउँदैन। त्यसो गऱ्यो भनेदेखि चाहिँ हामीलाई टेन्सन पनि हुँदैन अनि हामीलाई रमाउने कारण बनिबस्छ हो। म त्यति भनेर बन्द गर्छु। अब समय पनि भयो, 5 बजे बेलुकाको मिटिङ पनि छ। अब अझै हामीहरूको पुनरुत्थान भन्ने सब्जेक्ट चाहिँ अझै थाँतीमै रह्यो। अब लास्ट एउटै सेसन छ होला, बेलुका हामी हेर्छौँ पुनरुत्थान भनेको कुरा के हो। ल, प्रभुले सहायता गरेको होला।